विकासको नाममा हालसम्म विस्थापित गरिएकाहरूलाई पुनर्स्थापना सहितको क्षतिपूर्ति मुआब्जा व्यवस्था गर।
राज्य सत्ताले, सरकारले विभिन्न बहानामा जनताको भूमि लुट्ने काम गरेर आइरहेको छ। कहिले सडक विस्तारको नाममा, सडक मापदण्डको नाममा, कहिले अब यो खोला मापदण्ड। तपाईँको 2090 सालमा, के अरे 1990 साल, 1980 साल अथवा अझ त्योभन्दा अगाडि बनेको, 100 वर्ष अगाडि बनेको घरलाई 2034 सालमा मापदण्ड ल्याइन्छ अनि सडक अतिक्रमित घर भनेर परिभाषित गरिन्छ। त्यो घर धनीवालाहरू पनि लाजले सडकमा आउँदैन, आउन सक्नेहरू पनि थोरै हुन्छ अनि दबाएर सडक अतिक्रमित भनेर घर फर्काइन्छ। कुनै क्षतिपूर्ति मुआब्जा दिइँदैन, कुनै पुनर्स्थापना छैन, यसरी लुटिन्छ। यो लुट्ने क्रममा नेपाल सरकारले, मन्त्री परिषदले 2065 मङ्सिरमा खोला मापदण्ड भनेर ल्याइयो। तपाईँहरूले देख्न सक्नुहुन्छ यो खोला होइन, खोला अतिक्रमण छ, खोला संरक्षण हुनुपर्छ, खोला अतिक्रमणकारीहरूलाई कारवाही गर्नुपर्छ, त्यो गर्नु छैन। जनताको निजी सम्पत्ति, निजी जग्गामा 65 सालमा खोला किनारबाट 20 मिटरसम्म भन्ने मापदण्ड ल्याइयो। त्यो मापदण्ड अनुसार गोकर्णको अलिकति ठाउँमा चाहिँ जग्गा प्राप्ति गरेर क्षतिपूर्ति मुआब्जा दिएको अवस्था, अरू कहीँ पनि कुनै क्षतिपूर्ति दिएको छैन, कुनै मुआब्जा दिएको छैन। जनताको त्यो जग्गालाई, त्यो सम्पत्तिलाई शून्य बनाएर राखिएको छ। त्यो जग्गामा घर बनाउन दिएको छैन, त्यो जग्गाहरूमा राखेर कोल्याट्रल राखेर कुनै भित्र राखेर ऋणहरू लिन नपाएको अवस्था। त्यो 20 मिटरै त्यो भएको अवस्थामा फेरि सर्वोच्च अदालतका माननीय न्यायाधीश विनोद शर्मा र माननीय डाक्टर के अरे आनन्द मोहन भट्टराई, आनन्द मोहन भट्टराई है, डाक्टर आनन्द मोहन भट्टराई, त्यो आनन्द मोहन भट्टराई भन्ने माननीय भन्नुपर्ने माननीय न्यायाधीशले ल्यायो के त भन्दा सरकारले 65 सालमा कायम गरेको जुन मापदण्ड छ त्यसमा थप 20 भनेर ल्यायो। थप 20 कसरी त भन्दाखेरि जहाँ पहिला सरकारले 20 मिटर मापदण्ड कायम गरेको छ त्यहाँ अब 40 मिटर हुने भयो र जहाँ छैन त्यहाँ चाहिँ 20 हुने भयो। जहाँ सरकारले 4 मिटर गरेको छ त्यहाँ 24 हुने भयो। अनि खोला संरक्षण गर्न पर्ने, खोलालाई अतिक्रमणकारीहरूलाई कारवाही गर्ने त्यो कुनै प्रक्रिया चाहिँ गरेको छैन। जनताको सम्पत्ति यसरी मापदण्ड भनेर तोकिएको छ। त्यो तोकिएपछि तपाईँहरूलाई थाहा छँदैछ, काठमाडौँ महानगरपालिकाले सूचना नै जारी गरेर अदालतको आदेश पालना गर्ने भनेर सूचना निकालिदियो र त्यही क्रममा ललितपुर महानगरपालिकाका धेरैले त्यो थप 20 मिटर क्षेत्रमा कुनै निर्माण कार्य गर्न दिइराखेको अवस्था छैन, क्षतिपूर्ति मुआब्जा त कुरै भएन, दिएकै छैन। र ब्याङ्क वित्तीय संस्थाहरूले जुन त्यो जग्गा, त्यो भूमि धितो राखेर कोल्याट्रल लिएर जुन ऋण प्रवाह गरेको थियो, लोन दिएको थियो, त्यो पनि के त भन्दाखेरि कि ऋण चुक्ता गर्नु कि अर्को धितो राख्नु भन्ने सम्मको चाहिने चिठीहरू होइन आदेश आइसकेको अवस्था र नयाँ लोन त दिने कुरै भएन। र प्रपर्टी सो गरेर त्यो सम्पत्ति सो गर्दाखेरि अहिले जिरो भ्यालुएसन भएको अवस्था। यसरी जनतालाई बिना मुआब्जा, बिना क्षतिपूर्ति, बिना कुनै व्यवस्थापन मापदण्ड भनेर तोक्ने अनि चुप लाएर बस्ने, यो कुरा गलत भयो है, यो अन्याय भयो जनतालाई भनेर हामीले आन्दोलन अभियान गर्न थालेपछि गत वर्ष भदौमा हो नेपाल सरकार पुनरावलोकनमा गयो। त्यो पुनरावलोकनमा गइसकेपछि कहिले हेर्न नभ्याउने, कहिले हेर्न नमिल्ने हुँदा हुँदा एक वर्ष लम्बिसक्यो। त्यो पुनरावलोकनको मुद्दा पनि प्रस्तुत नभएको अवस्था र यही भाद्र 26 गते बिहिबार, यही भाद्र 26 गते बिहिबार यसको पेशी परेको छ र हामीले यो खारेजी हुनुपर्छ भन्ने आन्दोलन अभियान चलाउँदै आएका छौँ र त्यसैको लागि आजको यो प्रचारात्मक जनचेतनात्मक मोटरसाइकल र्याली गरेका छौँ। अब यो मोटरसाइकल र्याली पनि बाध्यात्मक छ है। मोटरसाइकल र्याली गर्दाखेरि हुने पोल्युसन, प्रदूषण, पेट्रोल पम्प, ग्यासोलिन, पैसा खर्च आफ्नो ठाउँमा छ, तर हामीले बाध्यात्मक रूपमा मोटरसाइकल र्याली गर्नु परेको छ। किन भन्दाखेरि जनता जसको घर, जसको जग्गा लुटिँदैछ उनीहरूलाई आजको दिनसम्म पनि थाहा छैन। 2080 पुस दिनमा निर्णय हुन्छ कसैको जनताको घर जग्गा लुट्ने, त्यो निर्णय आजसम्म पनि धेरै जनतालाई भन्नु पऱ्यो भने 80-90% जनतालाई थाहै छैन। त्यो कुरा तपाईँहरूले यहाँ उपस्थित जनताबाट पनि थाहा पाउनुहुन्छ। हेर्नु त, घर जग्गा जान लागेको छ, उपस्थिति कति छ? थोरै छ, निकै न्यून छ। हुनुपर्ने यहाँ 10 लाख जनता आइराखेको छ, यहाँ हजार पनि छैन। भनेपछि जनतालाई त्यो सूचनै पुगेको छैन। जसको घर लुटिँदैछ, जसको जग्गा लुटिँदैछ, उसलाई सूचनै छैन। त्यही प्रचारात्मक तिमीहरूको घर जग्गा लुट्न लागेको छ है भनेर यो सूचना दिनलाई पनि आजको हामीले मोटरसाइकल र्याली गरेका भयौँ। र सरकारको दायित्व हो घाँस बाँस कपास होइन, सरकारको धारा 25 ले दिएको सम्पत्तिको हक, धारा 37 ले दिएको आवासको हक मात्रै होइन कि सूचनाको हक पनि छ है। सूचनाको हक दिवस छ, अस्ति 2 हप्ता अगाडि हामीले मनायौँ होइन, अन्तर्राष्ट्रिय सूचनाको हक दिवस छ, राष्ट्रिय सूचनाको हक दिवस छ। तर सूचनाहरू लुकाइन्छ नेपालमा। निर्णयहरू के हुन्छ भन्दा मन्त्री परिषदबाट प्रवक्ता, नेपाल सरकारका प्रवक्ताले निर्णय भएकै छैन भनेर प्रेस मिटमा भन्छ मन्त्री परिषदको मिटिङ सकेपछि। अनि 2 दिनपछि फेरि त्यो दिनको मन्त्री परिषदको निर्णय भनेर खबर आएको तपाईँहरूलाई पनि जानकारी छ। मन्त्री परिषदले गरेका निर्णयहरू लुकाउने, सर्वोच्च अदालतले गरेको निर्णय लुकाउने, कसैको जग्गा सम्पत्ति लुटिरहेको छ उसलाई लुकाउने भनेको हो, यो चोरी होइन, डकैती हो, डकैती हो। नेपाल सरकारले डकैती गरिरहेछ, त्यसको विरोधमा हामीले आजको यो मोटरसाइकल र्याली गरेका छौँ। धेरै पीडितहरू छ र पीडितहरू आन्दोलनमा आएन भनेर पत्रकार मित्रहरूले अथवा अरूले पनि धेरैले भन्नुहुन्छ, पीडितहरूले स्वर राख्न सक्दैन कि पीडितहरूले स्वर राख्न नसकेको कारणले हामी जस्तो अभियन्ताले त्यो पीडितहरूको voiceless, voice for voiceless people, शब्दविहीन स्वरविहीनहरूलाई स्वर मिसाउनलाई चाहिँ आउनुपर्ने हो, गर्नुपर्ने हो। र तपाईँ पत्रकार मित्रहरूले पनि यो पीडितहरूको जुन स्वर निक्लेको छैन त्यो स्वरलाई चाहिँ बुस्ट गरिदिनुपर्छ, एम्प्लिफाई गरिदिनुपर्छ। किन भन्दा सरकारले नै सूचना दिइरहेको छैन, लुटिरहेछ, टाँटिरहेछ, छलिरहेछ। अब के त भन्दा नेताहरूले के भन्छ, सरकार पुनरावलोकन नभएपछि ढुक्क भएर बस भनिरहेछ, कार्यकर्ताले त्यही सन्देश टोल टोलमा फैलाइरहेछ, भट्टी भट्टीमा फैलाइरहेछ। अब हाम्रो नेपालमा सामाजिक सञ्जाल रोकिया छ अहिले, देखिहाल्नुभयो। अब सामाजिक सञ्जाल रोकेपछि हाबी हुने भनेको त्यही भट्टीका मेसेन्जरहरू हो क्या।
भएकोले चाहिँ हामीलाई फैसला होइन, न्याय चाहिन्छ भनेर चाहिँ हामी अहिले सडकमा उत्रिन बाध्य भएका छौँ। अब यो न्याय भनेको चाहिँ तपाईँको कस्तो भने अहिले थप 20 मिटर फेरि यो खोला मापदण्डमा जुन ल्याएको छ, यो चाहिँ चरम गैर न्यायिक, चरम गैर जिम्मेवार कदम हो यो सर्वोच्च अदालतको। मेरो 14वटा कालीमाटी ज्ञानतीर्थ मार्गमा पर्छ यो खोला चाहिँ विष्णुमती खोला किनारमा हो। अदालतको पनि यस्तो हो, जनताको हितमा हुनु पर्यो होइन, जुन फैसला नियम कानुन भनेको। अब इतिहास हेर्नुहोस् त पटक पटक होइन, जब जनतालाई चाहिँ नहुने ठाउँमा जनतालाई अन्याय पर्ने, चरम अन्याय।
किन भन्दाखेरि विभिन्न बहानामा, सडक विस्तारको बहानामा, स्मार्ट सिटी लगायतको हरेक अगाडि कुरा ल्याएर यो खोला मापदण्डको बहानामा हामी नेवार सभ्यता, पुरानो एन्सियन्ट हाम्रो प्राचीन सभ्यतालाई विस्थापित गर्दैछ। कुनै पनि बहानामा खोला मापदण्ड या सडक कुनै पनि बहानामा सडक हाम्रो यो पुरानो नेवार सभ्यता, हाम्रो सभ्यतालाई विस्थापित गर्न पाउँदैन। हेर्नुहोस्, पाउँदै पाउँदैन। र अहिले यो के नीति चल्दैछ भने खोलाभित्र पसेका बस्तीहरू जो कि यो पोहोर सालको बारेमा पनि देखिन्छ, खोलाभित्रै बसेका बस्तीहरूलाई चाहिँ छुन सकेको छैन, छुन सकेको छैन होइन। खोलाभित्र जोसुकै बासी होस् न, खोलाभित्र खोलामै बसेको ब्रह्मनालै हाम्रो महामसानै खोलामा घर बनाउनेलाई छुनै सकेको छैन भन्दाखेरि हाम्रो धार्मिक स्थल, मृत्यु संस्कार गर्ने ऐतिहासिक हाम्रो पवित्र स्थलमै घर बनाएर बस्ने, दरा बनाएर बस्नेलाई छुन सकेको छैन। तर खोला मापदण्डको नाममा निजी बनाइसकेको ठाउँमा भएको अलिअलि पनि लुटिरहेको छ, लुट्ने षड्यन्त्र चलिरहेको छ। त्यो त हुन कदापि पनि दिँदैन। यही लुट्ने क्रममा हाम्रो हेर्नुहोस् पुरानो पुरानो बस्तीहरू, चापागाउँ लगायत ठैब, चापागाउँ, यो बालाजुहरूदेखि हेर्नुहोस् जति पनि पुरानो बस्ती हाम्रो विश्व सम्पदा सूचीमा सूचीकृत गर्नुपर्ने 2000 वर्ष पुरानो बस्तीहरू यही सडक विस्तारको नाममा, खोलामा नाममा विनाश गर्दैछ, अस्तित्व मेटाउँदैछ हाम्रो। तर यो अस्तित्व मेटाउन दिँदैनौँ हामी, यो कदापि दिँदैनौँ। अरू कुरा त्यस्तै हो। अब हामी जुन पनि अहिले कुनै पनि बहानामा हामीले लोककला हाम्रो यो एन्सियन्ट सिभिलाइजेसन विस्थापित गर्न कदापि दिँदैनौँ।
अब यहाँ विभिन्न समयमा विभिन्न कालमा चाहिँ यो आन्दोलन, यो चाहिँ र्याली स्याली विभिन्न टाइममा चाहिँ यो र्याली स्याली यताउता भइरहेका छन् र हामी चाहिँ यो कुनै रहरले चाहिँ यहाँ यो र्याली गर्न आएका होइनौँ, यो चाहिँ आन्दोलन गर्न आएका होइनौँ र चाहिँ यो बाध्य भएर चाहिँ आइरहेका छौँ हामी।
विरुद्धमा पनि हो र चाहिँ हामीलाई चाहिँ न्याय पनि चाहियो। किन यो जुन चाहिँ फैसला गर्यो यो न्यायसङ्गत भएन। किनभने न्याय भनेको चिज भनेको त जनतालाई चाहिँ न्याय हुने कुरामा आउनु पऱ्यो नि त। यो।